टिकट तानेर उनको हातमा थमाएर तिमी 24 मिनट जाऊ, म आउँछु भनेको, म आइसकेँ, उनी आउनु भएको
लोकतन्त्र जिन्दाबाद, गठबन्धन चितवन जिन्दाबाद।
गरिराख्नु भएको छ यो माहौलमा?
नेपाली कङ्ग्रेसको मलाई म जिल्लाको सभापति हुँ र नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले निर्देशन गरेको छ गठबन्धनलाई आत्मसात गरेर गठबन्धनको उम्मेदवारहरूलाई एकसाथ अगाडि लिएर बढ्ने भन्ने निर्णय गरेको छ। सोही अनुसार म सबैभन्दा महानुभावहरूलाई गठबन्धनबाट जे जति कुराहरू अगाडि आएका छन् यिनै कुराहरूलाई साथमा लिएर गठबन्धनको उम्मेदवारहरूलाई आगामी वैशाख 30 गतेको निर्वाचनमा अत्याधिक बहुमतको साथ विजय गराउनका लागि म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट हार्दिक आग्रह गर्न
अब कस्तो खालको चुनाव रणनीति बन्छ गाउँ गाउँमा पुग्नका लागि तपाईँले के?
चाहन्छु। यसको हामी आन्तरिक तयारी गर्दैछौँ। आज हामी उम्मेदवार सेलेक्सनको कारणले पनि हामी अलिकति केही समय हामीलाई लागेको छ, तथापि सेलेक्सन भइसके पछाडि यो 2-3 दिनको बिचमा हामी यसको तयारी गर्छौँ। तयारीका साथ निर्वाचनमा जान्छौँ र जुन विश्वासको आधारमा राष्ट्रिय रूपमा गठबन्धन बनेको छ त्यो विश्वासलाई तल्लो लेभलसम्म व्यवस्थित गर्दै जाने र हिजो लोकतन्त्रका पक्षमा अनुहार देखाएर लोकतन्त्र विरोधी क्रियाकलापहरू गर्ने जुन प्रवृत्तिहरू थिए त्यो प्रवृत्तिहरूलाई आजको गठबन्धनबाट परास्त गरेर अगाडि बढ्ने क्रममा हामी एउटा एक ढिक्का भएर अत्यन्त दृढताका साथ अगाडि बढ्ने कुरा म तपाईँहरूलाई जानकारी
लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद।
मैले उनको टिकट तानेर उनको हातमा थमाएर तिमी 24 मिनट जाऊ, म आउँछु भनेको, म आइसकेँ, उनी।